हेलो, नमस्कार नमस्कार सबैजनामा मेरो नमस्कार छ। म चाहिँ आज पनि यो श्रम संस्कृति पार्कमा जाँदैछु। श्रम संस्कृति पार्क यो चाहिँ मेरो आफ्नै श्रम संस्कृति पार्क हो। बिहानै बेलुका राति 12 बजे, 1 बजे, 2 बजे, 3 बजे जहिल्यै म चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ आउने गर्छु। यो चाहिँ श्रम अनि संस्कृति पार्क भनेको चाहिँ यो चाहिँ एकदम ठुलो मकैको चाहिँ पार्क छ। अनि यो चाहिँ अब अनि श्रम भनेको चाहिँ अब यहाँको अब होइन काम गर्ने आफ्नो गृह कार्य श्रम, अनि संस्कृति भनेको चाहिँ अब हाम्रो पुरानो रीतिरिवाज पहिलादेखि हामीले चाहिँ खेती किसान गरिल्याएको भनेर यसलाई चाहिँ निरन्तरता। अनि यो चाहिँ हाम्रो चाहिँ श्रम अनि संस्कृति देख्न सक्नुहुन्छ। हाम्रो श्रम मेरो र हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ कस्तो भइसक्यो मकैहरू। अस्ति सानो सानो पनि मैले देखाइरहेको थिएँ, अहिले चाहिँ ठुल्ठुलो भएको छ होइन। हेर्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ यहाँमा चाहिँ मान्छे हराउन सक्छ। यहाँ पस्यो भने चाहिँ यो भित्र अस्ति चाहिँ सायद यहाँनिर मुसा पनि कमिला पनि देख्ने थियो। अहिले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बाघ भालु होइन हात्तीहरू लुक्ने भइसकेको छ यहाँ यो भित्र चाहिँ। अस्ति चाहिँ अब यहाँ कमिला पनि देखिने टाढो यहाँ त्यो खुल्ला थियो, अहिले चाहिँ यस्तो भएको छ। यता देख्न सक्नुहुन्छ यता ठुलो यो चाहिँ यो उता चाहिँ यो चाहिँ माई खोलाको चाहिँ बगर हो। यतातिर चाहिँ यो यहाँबाट गएको छ यस्तो डिल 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 गएको छ यता माई खोलाको बगर सट्टै यता उँधो गएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ होइन मकैबारी देख्न सक्नुहुन्छ। बाटो यस्तो धुलो भएको छ, सुक्खा लागेको छ एकदमै। यो चाहिँ के अरे होइन चैत वैशाखको हुरीले मनै उडायो भने जस्तै होइन, चैत वैशाखको हुरीले चाहिँ धुलो उडाइरहेको छ, एकदम सुक्खा लागेको छ। यहाँनिर अलिकति एउटा सानो झिल्का खस्यो भने पनि आगो उठ्न सक्छ होइन, त्यस्तो छ। टक्कसँगले हामी चाहिँ हाम्रो यो श्रम गर्ने ठाउँ, काम गर्ने ठाउँ होइन, दिन प्रतिदिन यहाँ चाहिँ हामी चाहिँ आउने, खेल्ने, रमाइलो गर्ने, भिजिट गर्ने, हेर्ने गर्छौँ। यहाँ चाहिँ अलिअलि चाहिँ अरू अरू आधी उधी चाहिँ यो चाहिँ वस्तुलाई घाँस काट्ने पनि भइसकेको छ होइन। तर अब यहाँ आधी चाहिँ अलिक होचो पनि छ। यो चाहिँ अलिक अगुवा पछुवा भएर कोही अगुवा कोही पछुवा भएको छ हाम्रो मकै चाहिँ, त्यस कारणले अगुवा पछुवा छ। यो पछुवा चाहिँ अहिले देखिएको चाहिँ हाम्रो पछुवा मकै, अलि अगुवा चाहिँ अलि उतापट्टि छ। अब त्यो चाहिँ हामी 2-4 दिनपछि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ काटेर गाईलाई धमाधम दिने सुरु गर्नेछौँ। अहिले चाहिँ अब भर्खर अब त्यतिकै यसो सानो मेसिनले काटेर खुवाउँदैछौँ। अब भोलि पर्सिदेखि चाहिँ बाङबुङ फाँडेर चाहिँ ठुलो मेसिनले चाहिँ काटेर चाहिँ त्यसलाई चाहिँ गाईलाई खुवाउने। हाम्रो एकदम फलै पनि एकदम राम्रो फलेको छ होइन। अब यहाँनिर चाहिँ सायद यतिमा धने धने 1000 मन 1000 मन चाहिँ मकै फल्ने सम्भावना चाहिँ छ। तर हामी 1000 मन भनेको तपाईँको के 1000 रुपियाँ मनले गर्दा पनि सिधै 10 लाख हो, 10 लाख होइन। अनि तर पनि हामी चाहिँ त्यो चाहिँ हाम्रो गाईबस्तुको लागि चाहिँ हाम्रो दुध उत्पादन गर्नुको लागि चाहिँ खुवाउने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यो चाहिँ खास गरी दाना उत्पादन गर्नुभन्दा पनि गाईबस्तुको लागि चाहिँ गाईहरूको लागि चाहिँ खुवाउनुको लागि भएको कारणले गर्दा हामी यसलाई दानामा परिणत गर्दैनौँ। हामी यसलाई चाहिँ गाईबस्तुलाई चाहिँ यो चाहिँ घाँसको लागि उत्पादन गरेको, तर घाँसको लागि उत्पादन गरेको भए पनि एकदमै राम्रो दानालाई ठुल्ठुलो घोगाहरू लागेको छ होइन। यो उता यो पर यो साइडमा यो धनजमरा आइसकेको, यो चाहिँ यो चाहिँ घाँस भइसकेको छ यो साइडतिर चाहिँ, यहाँतिर यो साइडतिर चाहिँ यो र यहाँतिरको चाहिँ यो चाहिँ किनभने भर्खरको हो। यो देख्नु सक्नुहुन्छ तपाईँले जति माथि माथि सबै माथि जति देख्नुभएको छ त्यो सबै हाम्रै हो त्यतातिर होइन।
यो मैले हिजो पानी लगाइराखेको थिएँ मकैमा, सायद त्यो लागेछ लाग्नु चाहिँ। यहाँ अब सुक्खा लागेको थियो, त्यो भएर हिजो पानी छोडिदिएको थिएँ। एकदमै भिजेर तल तल पुगेछ पानी पनि। त देख्न सक्नुहुन्छ तपाईँहरूले। पानी चाहिँ भरिएछ। पानी म चाहिँ यहाँनिर पानी भरिएको छ कि छैन भनेर चाहिँ हेर्नु आएको, तर पानी भरिएछ है, सबैसँगले भिजेछ। अब अझै यो अलिकति यो बढ्नको लागि यहाँनिर अस्ति चाहिँ एकदम दामी पानी भरिएर चाहिँ हरियो कालो भएछ। अलिअलि नभरिएकोहरूमा अब फेरि पुनः यसलाई चाहिँ भर्यो भने पानी लाउने कोसिस गर्नेछौँ हामी। अलि नलागेको ठाउँमा, लागेको ठाउँमा त लागिहाल्यो। यतापट्टितिर लागेको रहेछ पानी। यहाँतिर चाहिँ अब यसलाई चाहिँ पाइप लिएर चाहिँ पानी लाउनुपर्छ जस्तो छ। यस्तो दामी फलेको छ मकै चाहिँ, हेर्नुहोस् है, एकदमै राम्रो।